गाइज, म चाहिँ जङ्गलमा इन्ट्री गरिसकेको छु होइन। पक्कै पनि यहाँ केही न केही चाहिँ छ। Hello guys, welcome back to my new video. तपाईँहरूलाई भूत छ भन्ने विश्वास लाग्छ? मलाई चाहिँ के लाग्छ भन्दा पोजिटिभ इनर्जी हुन्छ भने नेगेटिभ इनर्जी पनि हुन्छ। आज चाहिँ म जाँदैछु यस्तो ठाउँमा होइन, हन्टेड प्लेस, त्यो पनि पचासौँ वर्ष पुरानो स्क्यारी डर लाग्ने ठाउँ छ होइन। यो चाहिँ मेन रोड, अब यहाँबाट चाहिँ म यता लाग्नुपर्ने हुन्छ। जुन जङ्गल चाहिँ एकदमै स्क्यारी छ गाइज। गाइज, म चाहिँ जङ्गलमा इन्ट्री गरिसकेको छु होइन। जङ्गल पनि क्या बाक्लो छ कि दिउँसै डर लाग्ने होइन। गाइज, काँडा पनि यति धेरै रहेछ कि यार, हातमा काँडा छिर्यो। जङ्गल अझै सकिया छैन, कता कता मान्छे कुरा गरे जस्तो, अलिक टाढा टाढा मान्छे बोले जस्तो फिल भइरहेछ होइन। अनि जति पर जान्छु त्यो कुरा चाहिँ झन् झन् पर झन् झन् पर भइरहेछ क्या। हातहरू पनि क्या कामिरहेको कि मेरो। गाइज, म चाहिँ त्यहाँ आइपुगिसकेँ होइन, जहाँ मैले मेन्सन गरेको थिएँ। अब यहाँदेखि चाहिँ पुरानो सिँढी देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब यहाँबाट चाहिँ म माथि जानुपर्ने हुन्छ, जुन 50 वर्ष पुरानो घर चाहिँ माथि छ होइन। यत्रो जङ्गलको बिचमा छ, यस्तो स्क्यारी छ गाइज होइन। गाइज, मैले त गल्ती गरिहालेँ। मैले जुन तपाईँहरूलाई भनेको थिएँ त्यो घर चाहिँ यही हो होइन। अब यो घरलाई एक्सप्लोर गर्ने बेला आएको छ होइन। गाइज, मुटुले चाहिँ ठाउँ छोडिसक्यो, म तपाईँहरूको लागि यति चाहिँ गर्न सक्छु होइन। प्लिज यो भिडियोमा चाहिँ 100 लाइक बनाइदिनु होला। यत्रो च्यालेन्जिङ छ, अब साँझ पनि पर्न आँटिसक्यो। छिटो छिटो एक्सप्लोर गरेर यो घरबाट म निस्किनु पर्ने हुन्छ, नत्र साँझको टाइम छ, जे पनि हुनसक्छ होइन। रिस्क लिन थोरै पनि हुँदैन। गाइज, यो चाहिँ भत्केर होइन, अब 50 वर्षदेखिको स्ट्रक्चर यो भत्केर भग्न अवशेष भइसकेको रहेछ। वरिपरि पुरै जस्ताहरू छ होइन। अनि यतापट्टि के हो गाइज, ओडार जस्तो छ। पक्कै पनि यहाँ केही न केही चाहिँ छ के गाइज, त्यही भएर यहाँ एक्लै कोही पनि आउन सक्दैन। गाइज, यहाँ अगाडि देख्न सक्नुहुन्छ गुफा, कस्तो डर लाग्ने छ। पुरै डर लाग्ने छ यार। चरा मुसा पनि कोही पनि छैन यहाँ मान्छे फेरि वरिपरि होइन। गाइज, त्यो बेलामा नि यस्तो राम्रो राम्रो कलाकृति हुँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो झ्याल अझै पनि केही भएको छैन क्या, घर पुरै भत्किसके पनि झ्याल चाहिँ केही भएको रहन्छ क्या। गाइज, म चाहिँ यहीँबाट आउनु ट्राई गर्दैछु। यो भत्क्यो भने पुरै मेरो ज्यानमा घरको ढुङ्गाहरू खस्छ होइन, नसकिने झ्यार। अलिक घाइते हुनु परेको छैन, म यस्तो गल्ती गर्दिनँ। गाइज, अब चाहिँ म यहाँबाट निस्किन्छु। टाइम पनि तपाईँहरू देख्न सक्नुहुन्छ, 4 बजेर 23 मिनट भइसक्यो। साँझ पर्न आँटिसक्यो, घाम अस्ताउन आँटिसक्यो। भनिन्छ नि घाम अस्ताउने बेलामा चाहिँ भूतहरू एकदम एक्टिभ हुन्छन् रे। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। फाइनली गाइज, म चाहिँ यो चौरमा आइपुगिसकेँ।
अनि चौरमा चाहिँ स्क्यारी छ भनेर आएको हामी खासमा यहाँ होइन। अनि यहाँ त पिकनिक स्पट पो रहेछ। अनि यहाँ चुलो बालेको छ, यतापट्टि खाजा खाएर फोहोर फालेको छ। गाइज तपाईँहरूले स्क्यारी सम्झिनु भयो कि यसलाई? यो चाहिँ एउटा ड्रामा जस्तो हाम्रो ड्रामै हो होइन। अनि मसँग चाहिँ अनिल छन् कि, मास्क खोलिदेऊ न।
हेलो गाइस, हेलो हेलो, कस्तो लाग्यो भिडियो? कमेन्टमा ए टङ ट्विस्ट भइरहेको छ, डर लागिरहेको छ नि त भूतले गर्दा।
गाइज यो चाहिँ तपाईँहरूको लागि एउटा प्र्याङ्क थियो। एक्टिङ गर्न एकदम गाह्रो हुँदो रहेछ होइन। अनि खासमा हामी चाहिँ के सोचिरहेको थियौँ भने तपाईँहरूलाई एउटा हाँस्ने होस्, भिडियो कस्तो लाग्यो भन्नु होला होइन।
मास्क चाहिँ मैले किन लगाएको भने त्यो क्यामेरा खिच्दाखेरि सासको साउन्ड आउँदो रहेछ कि, मास्कले चाहिँ त्यसलाई अभोइड गर्दो रहेछ, त्यही भएर लाग्यो हो।
फोन आइरहेछ गाइज, अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। भिडियो कस्तो लाग्यो भन्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यो ठाउँमा चाहिँ बर्खाको बेलामा आउन एकदम मजा आउँछ होइन, सबतिर हरियाली नै हरियाली छ।
योभन्दा अगाडि पनि हामी लगभग 3 चोटि आइसकेको छ।
एउटा
अनि यहाँ चाहिँ मेनली हामी काफल खान आउने रहेछ। अनि यहाँ लालीगुराँसको फुल पनि पाइन्छ। अहिले हामीले टिप्न पर्ने पनि टिप्न पनि पर्छ होला हौ। यहाँ एउटा बोर्ड देखाएको थिएँ मैले फुल।
त्यसको लागि चाहिँ हामी यहाँ आएको होइन गाइज। अनि यो स्क्यारी केही होइन, भूतसुत केही हुँदैन गाइज, तर जङ्गलमा आउँदा चाहिँ एकजना साथीसँग चाहिँ आउनु होला।
एक्लै चाहिँ यस्तो ठाउँमा आउनु हुँदैन गाइस। यहाँतिर चाहिँ भूतको मात्रै भन्दा पनि मान्छेकै पनि डर हुन्छ क्या यहाँ चाहिँ।
त्यही त।
भूत भने त जाँठो अब बालै भएन होइन, यहाँ मान्छेको डर हुन्छ मेनली।
यो गाइज अब म चाहिँ लाली गुराँस टिप्न जाँदैछु, लाली गुराँस टिप्न जाँदैछु, उहाँ माथि छ होइन। बाटो यस्तो छ अब, ए रियल एडभेन्चर हुनेवाला छ गाइज।
बाँदर डराउँछ ल तपाईँदेखि।
ल फाइनली अनिल पनि आइसक्यो।
फाइनल्ली म माथि आइसकेको छु गाइस। म चाहिँ क्यामराम्यान हो कि आजको।
कस्तो हुँदो रहेछ क्यामेराम्यानको एक्सपिरियन्स?
अरू त ठिकै हो, यो टाँगो समाउँदा हात गल्दो रहेछ।
टाँगो is not for beginners.
यस,
यो मुखमा दल्या भए चाहिँ केही स्क्यारी हुन्थ्यो होला। यो चाहिँ डढेलो लगाएर यस्तो भएको हो कि।
रुखभरि पुरै डढेलो।
अनि एउटा कुरा, यहाँ आउँदा चाहिँ त्यस्तो आगोसँग खेलवाड गर्ने काम चाहिँ नगर्नु होला होइन। सुक्खा लागिरहेको छ एकदम भयङ्कर, डढेलो लाग्यो भने फेरि निभाउन सकिँदैन। ल होइन मलाई बाँदर भन्थ्यो, अहिले चाहिँ तिमीलाई ठ्याक्कै ठ्याक्कै स्वयम्भूको बाँदर जस्तो देखियो। फाइनली लाली गुराँस हातमा आइसकेको छ। वाउ,
चप्पल लाउँ बाटो
क्या खतरा ट्रेनिङ लिएर आएको रहेछ नि यार।
बच्चैदेखि चढायो नि त रुख त।
I love you.
यत्रो मेहनत गरेर टिपे अब
दे दो भाइ मेरे को भी, दे दो दे दो।
भिखारीलाई भिख दिनु मेरो प्यासन हो।
नहीं चाहिए। कतिसम्म देखिने छ तर त्यतिसम्म पनि छैन। वा गाइज हामीले यो भिडियो मजाकको रूपमा लिए पनि बाटो चाहिँ एकदम स्क्यारी छ कि, पुरै जङ्गलै जङ्गल छ। यहाँ एक्लै आउन चाहिँ अलिकति हिम्मत चाहिँ चाहिन्छ। गाइज हामीले चाहिँ हेलमेट यहाँ राखेको थियो कि होइन, सहर बजारमा यतिकै फाल्दै पनि यो फोहोर भन्न कसैले टिप्दैन क्या। यो एउटा चाहिँ फाइदा हुन्छ। सिस्नो रहेछ, ओए सिस्नो रहेछ, सिस्नोले झनै पोलेन। यतिकै यो यहाँ फाल्दियो भने ए मलाई थोत्रो हेलमेट रहेछ भनेर कसैले टिप्दैन।
फोहोर सम्झिन्छन् कि मान्छेहरूले। अनि त्यही नै अर्काको सामान हतपत मान्छेले चलाउँदैन नि त। यो सस्तो सामानहरू महँगो सामान त चलाउँछन् फेरि। गएको भएन भन्छु।
ए म हिँड्दै हिँड्दै गर्छु भनेर।
ल बिस्तारै आनन्दले हिँड्नु न, मलाई कहाँ गुले च्यापा जसरी हिँडे।